हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज पनि म फेरि नेपाली मुभीको ट्रेलर नै लिएर आएको छु। अस्ति मैले यसको टिजर चाहिँ रियाक्ट गर्न पाएको थिइनँ, मलाई आएको थाहा पनि थिएन यसको टिजर। मालती मङ्गले भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मालती मङ्गलेको टिजरतिर लाग्छु।
यस्तो फिल्म त मैले ठुलो हलमा हेर्ने औकात राख्छु।
के हो वर्षा राउत,
हिजो तेरो दाइले अप्सरा भेट्यो,
ए गौडेल,
त्यो त महेशकी बहिनी हो।
आजदेखि तेरो भाउजू।
अझ आफूले माया हार्ने मान्छे होस्। आहा,
यो मालती मङ्गलेकै सायद त्यसकै क्यारेक्टर होला सायद। कमेडी नाइट विथ कमेडी च्याम्पियनमा गेस्ट मेक्सम गौडेल जाँदाखेरि उडाएको यही मुभीको प्रमोसनको लागि जाँदाखेरि होला सायद जस्तो लाग्छ मलाई। लास्ट उडाएको थियो केटाहरूले, अरू केटाहरूले मेक्सम गौडेललाई अब आफ्नै साथी भनेर पनि अझ प्लस पोइन्ट भयो। त्यही कारणले धेरै रोस्ट भेट्नु भएको थियो गौडेलले त्यो उसमा एपिसोडमा।
केटीको मनभित्र छिर्नभन्दा अगाडि त्यसको कोठामा छिर्ने, मर्दले ढिलो गर्दैन।
लमा केटाहरूको फ्रेन्डसिपमा अलिकति हुने भनेकै यस्तै खालको कुराहरू हुन्छ।
हाम्रो कमलीको योसँग बिहेको कुरा गरेको छु।
म के आउँछु?
केही झुटो बोलेर ल्याएकोस् कि माया बसेर ल्याएकोस्?
माया बसेर।
माया हो भने आमालाई मारेर बस्छ न।
जानेका जानेका बुढा।
अनि त्यो बेङ्गाले ल्याएको चुरा टिका नि किनिदिन्छ?
किनिदिउँला।
अनि बनारसी साडी?
सोचौँ। के को औँसी के को पूर्णिमा, मेरो बुढी सधैँ चन्द्रमा, के को औँसी के को पूर्णिमा।
अब राम्रो खानदान भएकालाई पो छोरो चाहिने, खानदानै गतिलो नभएलाई के को छोरा? छोरी नै ठिक छ भो, बुढेसकालमा ज्वाइँको पैसाले पालिन्छ नि।
साइड लागियो भने साइड हिरो भइन्छ, मेन हिरो हुन सिक।
के हो यो?
मालतीको खुट्टा ढोगेर यसले माफी माग्नुपर्छ।
रक्सी खाएर रातभरि कोकोसँग झगडा गरेर नाक फुटाएर आयो।
नाक फुटाएको देख्यो, नाक काटेको देखेनौ?
मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै
ल के हो?
मैले तिमी बाहेक कसैसँग सिरानी साटेको छैन मङ्गले।
के को सिकेको पूर्णिमा मेरो बुढी।
अब यो मुभी पनि सायद अलिकति दुःखदायक कथाहरूसँग बनेको छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ एउटा husband wife and brother and brother टाइपको स्टोरीहरू पनि छ अब जस्तो लाग्छ मलाई। अब विजय बरालको मुभी राम्रो पनि हुन्छ, राम्रै हुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई सबै पूर्णबहादुरको सारङ्गीले पनि सबैलाई रुवाएको थियो। अब यो मुभीले पनि मलाई लाग्छ अलिकति रुवाउँछ नै होला सायद दर्शकहरूलाई। अनि मेक्सम गौडेलको पनि यो मुभीमा कुरा गर्नै पर्ने हुन्छ, one of the best comedian अहिलेको लागि। अनि मुभीमा आउँदाखेरि पनि एउटा हुन्छ नि कमेडी गरिरहेको देखेको कलाकारलाई अलिकति दुःखद पात्रमा पनि देख्न सकिन्छ होला सायद गौडेललाई यसमा। त्यसमा कस्तो सुहाउँछ कि सुहाउँदैन उहाँलाई भन्ने कुरा चाहिँ हामीले हलमै गएर हेर्नुपर्ने हुन्छ।
रातारात केरा काटेर यज्ञ बसाउँछ यो हरिले। हरि सम्झेको होलास्, हुरी हुँ म, हुरी।
ल ल, ट्रेलर यति नै छ। अब यसमा हामीले मालती मङ्गले सँगसँगै हरि अथवा हुरीको पनि उस्तै खालको भूमिका देख्न सकिन्छ। अनि मुभी रामकृष्ण ढकालको हो भनेपछि अब रामकृष्ण ढकालको गीतहरू नै अलिकति मन छुने हुन्छ भने स्टोरी पनि, मुभीको स्टोरी पनि मन छुने नै होला सायद। अनि मेक्सम गोडेललाई पनि अब फिल्ममा उदाएको देख्दैछौँ हामीले। अनि विजय बरालको त ट्यालेन्टको कुरै नगरौँ, वर्षा राउत पनि एकदमै ट्यालेन्टेड एक्ट्रेस, नेपाली मुभी इन्डस्ट्रीको एउटा गहना नै हुनुहुन्छ भन्दै अब सबैजनालाई मुभी हेरिदिनु हुन अनुरोध गर्दछु। यो मुभी चाहिँ एकदमै राम्रो हुनेवाला छ, हिट हुन्छ मेरो ओपिनियनमा मुभी, मेरो सोचमा चाहिँ मुभी हिट हुन्छ होला सायद। मुभी हिट हुनु पनि पर्ने हो, एकदमै राम्रो कथावस्तुलाई चित्रण गरिएको छ। यति भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।